गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला स्थलगत निरीक्षण। गौरवको आयोजनामा समेटिएको चितवनको भरतपुर महानगरपालिका 15 स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको संयुक्त रूपमा स्थलगत निरीक्षण गरिएको छ। निरीक्षणमा महानगर प्रमुख रेणु दाहाल लगायत महानगरका कर्मचारीहरू, प्राविधिक र निर्माण कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। निर्माण कम्पनी र महानगरले संयुक्त रूपमा स्थलगत निरीक्षण गरेपछि लगत्तै काम सुरु गर्ने तयारी रहेको छ। भरतपुर महानगरपालिका र हिमालयन कालिन्चोक बीआरजेबीले संयुक्त रूपमा स्थलगत अनुगमनपछि निर्माण कम्पनीले एक साताभित्र निर्माणको काम सुरु गर्ने जनाएको हो। ध्रुव सुन्तले फाउन्डेसनले रङ्गशाला निर्माणका लागि ल्याएर बाँकी रहेको सामानको लागत सङ्कलनको काम सुरु गरिएको छ। फाउन्डेसनले निर्माणका लागि ल्याएको सामानको मूलचुक्का तयार गरेर सके लगत्तै निर्माणका लागि काम थालिने निर्माण कम्पनीका विकास गौतमले जानकारी दिनुभयो। संयुक्त अनुगमनपछि महानगर प्रमुख दाहालले एक सातामा निर्माणको काम सुरु गर्ने गरी ठेकेदार कम्पनीले कामलाई अघि बढाएको बताउनुभयो। पहिलो चरणमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गराउन मिल्ने गरी मैदान र स्टेडियमको निर्माणको काम हुने उहाँले बताउनुभयो। तीन तहको सरकारको साझेदारीमा बन्न लागेको रङ्गशाला समयमा नै निर्माण सम्पन्न गरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू गराइने उहाँले बताउनुभयो। महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीले निर्माणको क्रममा देखिएका समस्या सामूहिक रूपमा समाधान गर्दै जाने बताउनुभयो। रङ्गशाला निर्माणका लागि गत असार 23 गते महानगरपालिका र निर्माण कम्पनी बीच सम्झौता भएको थियो। महानगरपालिकाका प्रमुख रेणु दाहालका अनुसार 78,50,91,189मा निर्माण सम्पन्न गर्ने द्विपक्षीय सम्झौता भएको छ।
सुरुवात गरेपछि समयभन्दा अगाडि सक्ने उहाँहरूले लक्ष्य लिनुभएको छ। हाम्रो पनि अपेक्षा त्यही हो, समयभन्दा सकेसम्म अगाडि नै सक्नुपर्छ भन्ने हो। त्यही हिसाबले उहाँहरू पनि एकदम कामलाई अब सुरुमै सबै तयारीको कामहरूदेखि लिएर उहाँहरूले एक हप्तापछि काम सुरुवात गर्ने गरी नै त्यो तयारी गर्दै हुनुहुन्छ। महानगरपालिकाको तर्फबाट पनि हामीले आवश्यक समन्वय, सहजीकरण र साइट क्लियर गर्ने कुरा, उहाँहरूलाई वातावरण बनाउने कुरामा हामी महानगरपालिका नै पछि पर्दैन। त्यसैको लागि आज हामी जोइन्ट भिजिट यहाँ फिल्ड भिजिटको लागि आएको हो। अब भोलिदेखि नै एउटा टिम बनेर, संयुक्त टिम बनेर सबै चिज विषयवस्तुलाई नै यकिन गरेर अगाडि बढ्छ। जे सम्भव हुन्छ त्यो गर्ने भन्दाखेरि यो बनेको संरचनालाई पनि संरक्षण गर्ने र एउटा अन्तर्राष्ट्रिय मापदण्डको खेल्न लायकको मैदान बनाउने भन्ने पहिलो चरणको हाम्रो यो हो। अघि उहाँले भन्नुभएको जस्तै पहिलो चरण हामी खेल्न लायकको मैदान बनाउँछौँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खेल्न लायकको मैदान बनाउँछौँ। प्याराफिटहरू पनि अहिले एकैचोटि 30,000 क्षमताको होइन कि लगभग हामी 15,000 क्षमताको अहिले पहिलो चरण गर्दैछौँ। भोलि सबै सम्पन्न, चरणबद्ध सम्पन्न हुँदाखेरि लगभग उही डिपिआर जे छ त्यही अनुसार सम्पन्न हुन्छ। कुनै एउटा तहको सरकारको मात्रै होइन कि तीन तहकै सरकारको जिम्मेवारी भएको एउटा नमुना परियोजना हो, नेपाल सरकारकै एउटा नमुना परियोजना होइन। मन्त्री परिषद नीति कार्यक्रम बजेटमा पनि तीन तहबाट गर्ने भनेर महानगरपालिकालाई कामको यो प्रक्रिया अगाडि बढाउनलाई अनुमति पनि प्रदान गरेको छ। त्यो हिसाबले गरेको छ। त्यसकारण कमजोर छैन, धरातल बलियो छ। हामी बजेटको कमी उहाँहरूलाई भुक्तानीमा समस्या हुन दिँदैनौँ र चाहिँ कुनै खालको बाधा अडचन पनि उहाँहरूले सामना गर्नु पर्दैन। हामी सबै चिजलाई समन्वय गरेर, सहजीकरण गरेर एकदमै राम्रो वातावरणमा उहाँहरूलाई काम गर्ने अवस्था हामी सिर्जना गर्छौँ।